तेरा बेला कि दाइछ ए घुम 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 बादल आफी कारोला, भोलि कहाँ खानु छ प्यारी मन त तेरी कोला।
आहा।
पर्खाइमै गायौली यो चोला, सायद अब भेट हुँदैन होला, आउँछ आउँदैन। रातभरि निन्द्रा छैन आँखा झिमी झिमी, यसो आँखा जल्यो भने सपनीमा तिमी बस्यौ अलग्गै। तिम्रो रूपले पागलै बनायो, पागल भन्ले सयौँ दिन बनायो, माया हाँसेको माया हाँसेको। साइडमा परेवा जोडी घुटुका बाडुली लाया, सँगसँगै रहन हो प्यारा रातिमा सपनी आया। दाइ तम्री नौकरी कहाँ छ हो जुनकिरी, भारत कहाँ कुना, हे भारत कहाँ कुना।
श्री भागेश्वर माध्यमिक विद्यालय परशुराम 4 कटाल परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। नयाँ प्रतिभाको खोजीमा यस विद्यालयले जोगबुडा मिडियालाई थप हौसला दिनुभएकोमा जोगबुडा मिडिया परिवारको तर्फबाट हृदयदेखि नै हार्दिक धन्यवाद।
सबैलाई नमस्ते। तपाईँ हेर्दै हुनुहुन्छ जोगबुडा मिडिया। जोगबुडा मिडियामा यहाँहरूलाई मनदेखि स्वागत छ। दर्शकवृन्द, हामी अहिले जाँदैछौँ डडेलधुरा जिल्ला परशुराम नगरपालिका वडा नम्बर 4 कटाल बस्ने एउटा बहिनीको स्वर एकदम मन परेर उहाँको इन्टरभ्यू लिनको लागि, उहाँको भिडियो, उहाँको भएको कला गीत सुन्नको लागि र हजुरहरूलाई सुनाउनको लागि हामी उहाँसँग भेट्न जाँदैछौँ। उहाँ चाहिँ अहिले स्कुलमै हुन्छ अरे भन्ने खबर सुनेका छौँ। उहाँलाई स्कुलमै भेटेर हुन्छ कि कहाँ हुन्छ, हामी इन्टरभ्यू लिनेछौँ। बाँकी भिडियो पछि। सबैलाई नमस्ते। म मुस्कान खड्का। तपाईँ अहिले हेर्दै हुनुहुन्छ जोगबुडा मिडिया। जोगबुडा मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी फेरि एउटा नयाँ प्रतिभालाई लिएर आइसकेका छौँ। नयाँ कला गला भएकी बहिनीलाई लिएर हामी जोगबुडा मार्फत यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियोलाई ढिलो नगरी म अगाडि बढाउन चाहन्छु। सर्वप्रथम त बहिनीलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ बहिनी।
नमस्कार,
हजुरको छोटो परिचय दिनु न।
अर्चना दमाई,
हजुरको नाम अर्चना लामा है, घर?
पनपा 4 कटाल डडेलधुरा।
हजुरको बुवाको नाम,
यादव दमाई,
मुवाको नाम?
मिना दमाई,
कतिमा पढ्नुहुन्छ?
कक्षा 6,
कक्षा 6। ए, अनि कहाँ कुन कुन स्कुलमा पढ्नुहुन्छ?
श्री भागेश्वर माध्यमिक विद्यालयमा।
ए, अनि हामी त हजुरले गीत गाउनुहुन्छ भन्ने सुनेर आएका हौँ। मिठो गीत छ अरे, गीत गाउनुहुन्छ अरे, त्यसैले आएका हौँ। गाउनुहुन्छ नि, सुनाउनुहुन्छ नि हाम्रो दर्शकहरूलाई?
सुनाउँछु।
ओके, ल ल एउटा गीत सुनाएर सुरु गरौँ न हाम्रो कार्यक्रमलाई है।
हुन्छ।
ल एउटा मिठो गीत गाऊ त।
रातभरि निन्द्रा छैन आँखा झिमी झिमी, यसो आँखा जल्यो भने सपनीमा तिमी बस्यौ अलग्गै। यता जोबन ढल्क्यो ढलक्कै, यता जोबन ढल्क्यो ढलक्कै।
वाह, मनै छुने गीत गाउनुभयो। तपाईँको घर परिवारमा कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ?
दिदी भाइ 6 जना छौँ।
टोटल 6 जना छ। ए, अनि यतिको मिठो गीत गाउनुहुन्छ, यो आफैले सिक्या हो कि मतलब म्युजिक क्लास जोइन गरेर सिक्नु भयो?
आफैले सिक्या।
आफैले सिक्या हो? अनि बाख्रा साख्रा चराउँदाखेरि, मेलापात गर्दाखेरि चाहिँ सिक्नु भयो? जान्छौ कि नै मेला बाख्रा चराउँछौ कि नै? चराउन्नौ?
छैन।
स्कुल पढ्ने, गीत गाउने घरमै? ए ल, राम्रो छ। अनि ल एउटा गीत सुनाऊ फेरि।
हुन्छ।
ल गाऊ।
तिम्रो रूपले पागलै बनायो, पागल भन्ले सयौँ दिन बनायो, माया हाँसेको माया हाँसेको कति राम्रो देखियो, माया हाँसेको त्यही हाँसोले हो मेरो निन्द्रा बासेको, निन्द्रा बासेको।
ओहो, ल कति मिठो स्वर छ। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। बहिनी चाहिँ हजुरको कमेन्टको आशमा बस्दैछिन्। अनि कतिमा पढ्नुहुन्छ अरे? 6मा। यति सानै उमेरमा यति मिठो स्वर, यति राम्रो प्रतिभा छ। स्कुलमा के छ, केही प्रोग्राम हुँदाखेरि चाहिँ गीत गाउँछौ कि नै?
गाउँछु।
गाउँछौ हो? अनि के छ तिम्रो साथीभाइहरूले, अग्रज दिदीबहिनीहरूले अनि सरहरूले, म्याडमहरूले के भन्नुहुन्छ?
ठिकै छ भन्छन्।
हो, ठिक छ भन्नुहुन्छ? अनि कतै प्रोग्राम हुँदाखेरि गाउँदाखेरि केही पैसा दिएको छ कि नै राम्रो मानेर?
दिएको छैन।
छैन? ए अनि ल ठिक छ। ल फेरि अर्को सुनौ, मलाई त कस्तो सुनौ सुनौ लागिरहेको छ। आज तिम्रो गाना सुन्ने दिनभरि है। ल सुनाउ त।
पर्खाइमै गायौले यो चोला, सायद अब भेट हुँदैन होला, आउँछ आउँदैन। ओ भन निर्माया आउँछ आउँदैन, पक्कै मर्छु म देख्न पाउँदैन, पक्कै मर्छु म देख्न पाउँदैन।
वाह, यतिको मिठो लय, यतिको मिठो भोइस, यति राम्रो प्रतिभा, जुन गाउँघरतिर एउटा उखान छ नि, हुने बिरुवाको चिल्लो पात भने चाहिँ उहाँ नानीमा, उहाँ बहिनीमा पनि एउटा अद्भुत कला छ, अद्भुत प्रतिभा रहेको छ। उहाँले चाहिँ समयमै साथ सपोर्ट पायो भने चाहिँ भविष्यमा एउटा राम्रो गायिका बन्ने छिन्, जो एकदम सुनिश्चित छ। हामी देख्न सक्छौँ उहाँको भोइस एकदम मिठो छ। के छ घर परिवारदेखि तिमीले सङ्गीत क्षेत्रमा, कलाकारिता क्षेत्रमा केही बन्नुपर्छ भन्छन् कि के भन्छन्?
बन्नुपर्छ भन्छन्।
हो, साथ सपोर्ट दिनुहुन्छ बाबाले, घर परिवारले, मामुले? हो। अनि घरमा कतिको आउनुहुन्छ? अनि बुवाहरूले, मुवाहरूले, छरछिमेकीहरूले गीत गाऊ, हामीलाई सुनाऊ भन्नुहुन्छ कि नै?
भन्नुहुन्छ।
भन्नुहुन्छ? अनि सुनाउँछौ? हो।
सुनाउँछु।
ए अनि गाउँघरतिर सुनाउँदाखेरि कुन गीत चाहिँ एकदम सुनाउनुहुन्छ? खै गाइदेऊ त।
म कहाँको साइनो कहाँ गएर जोडियो, जिन्दगीको मूलबाटै मोडियो, माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला, माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला।
आहा आहा, कति सुरिलो भोइस छ, कति सुरिलो गीत गाउनुभयो बहिनीले। ल अरू पनि सुनाऊ, अरू पनि। आज तिम्रो गीत सुन्ने दिन बिताउने। ल फेरि गाउ त। ल गाउ गाउ।
आज तेरा बेला कि दाइछ, ए घुम घुम
आहा
बादल अफ्रिका रोल, जहाजमा जानु छ प्यारी मन त तेरी कोल।
बयान गरे पनि अझै कमी हुन्छ, यति मिठो स्वर छ बहिनीको। बहिनीलाई एकदम हौसला दिने मान्छे चाहिएको छ, साथ सपोर्ट दिने मान्छे चाहिएको छ। अनि घर परिवारदेखि के भन्नुहुन्छ केही छिनमा? अब आर्थिक स्थिति के छ, कमजोर छ कि कस्तो छ?
आर्थिक स्थिति कमजोरै छ।
कमजोरै छ। नत्र बहिनीलाई मेरो धारणा बहिनीलाई चाहिँ एकदम उमेर पनि कमै, कति छ अरे?
10 वर्ष।
10 वर्ष छ होइन। अब काठमाडौँतिर केही आइडलहरूतिर खुलिरहेको हुन्छ होइन, जो अन्डर 19 अन्डर 16 यो अडिसन दिन पायो भने चाहिँ बहिनी केही गर्थ्यौँ कि भन्ने हो होइन। पछि त छँदैछ कलाकार क्षेत्रमा यति राम्रो भोइस छ होइन, तर अहिलेदेखि नै गयो भने चाहिँ अलि बहिनी थाहा पाउँथिन् कि भन्ने हो। तर अलि आर्थिक स्थितिले गर्दाखेरि चाहिँ अहिले सम्भव हुन सकेको छैन। के गर्नु, पछि जान्छौ?
जान्छु।
जान्छौ नि? सङ्गीत यति मिठो स्वर छ, तैपनि अझ सिकेर होइन, अझ राम्रो सिकेर अझ जानु पायो भने झन् राम्रो हुन्छ। के छ, जान्छौ नि? अब के छ, अहिले त जान्छौ कि अब पछि पहिला पढाइ सकेर त्यसपछि जान्छु?
जान्छु, सकेपछि अहिले जान्छु।
जाने हो? ठिक छ, पक्कै पनि ट्राई गर्नुपर्छ। यस्तो लुकेको प्रतिभालाई चाहिँ हामीले प्रस्फुटन गर्नुपर्छ। ल फेरि अर्को सुनौ ल, एउटा मिठो गीत ल।
साइडमा परेवा जोडी घुटुका बाडुली लाया, सँगसँगै रहन हो प्यारा रातिमा सपनी आया। मोना र मदनका जसो खुडुका बाडुली लाया, बिछोडा जान हो प्यारा रातिमा सपनी आया।
वाह, कति मिठो स्वर छ। अनि तपाईँको योभन्दा अगाडि कसैले भिडियो बनाएको छ कि नै?
बनाएको छ,
बनाएको छ हो। अनि के भयो, प्रतिक्रिया के आयो, कस्तो छ भन्छन्?
ठिकै छ भन्छन्, राम्रो छ भन्छन्।
हो, ल ठिक छ, राम्रो छ एकदम। हामीले भन्नै पर्दैन, हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ एकदम पक्कै पनि मन पर्नेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि हजुरलाई कस्तो गीत मनपर्छ? लोकदोहोरी, आधुनिक, देउडा, पप, कस्तो गीत मनपर्छ?
मलाई लोकदोहोरी गीत मनपर्छ।
लोकदोहोरी मनपर्छ हो। अनि हजुरको अब घर परिवार छरछिमेकीहरू दाइभाइहरू कोही विदेश गए होलान् होइन, र उहाँलाई सम्झेर एउटा परदेशी गीत गाउ त।
दाइ तम्री नौकरी कहाँ छ हो जुनकिरी, भारत कहाँको ना, हे भारत कहाँको ना। तम दाजु परदेश नजाऊ हो जुनकिरी, आमा रुना रुना, आमा रुना रुना।
बहिनीले गीत गाउँदाखेरि चाहिँ मेरो त पुरै आँगै सिरिङ्ग भइरहेछ क्या, एकदम फिलमा डुबेर यति मिठो स्वर छ बहिनीको। अनि घर परिवारमा बाआमा के गर्नुहुन्छ?
बाउले सिलाइ सेन्टर गर्नुहुन्छ, आमाले घरकै काम गर्नुहुन्छ।
तिम्रो दाइ पनि छ? छैन? बहिनी?
बहिनी पनि छैन, भाइ छ।
भाइ छ? भाइ कतिमा पढ्छन्?
थ्रीमा
थ्रीमा? ए भुवनेश्वरीमा कि बोर्डिङमा?
बोर्डिङमा पढ्नु।
ए अनि तिम्रो परिवारमा बाबाले, आमाले, अङ्कल आन्टीले कसैले गीत गाउँछन् कि नै?
गाउँदैन।
गाउँदैनन्?
यो एकदम भगवान्ले वरदानै दिएको भन्नुपर्छ, किनकि आफ्नो छरछिमेकमा आफ्नो बाबा आमा यस्तो कला कोहीमा नभएर उहाँ बहिनीमा छ। भगवान्ले ला खा भनेर दिएको जस्तो लाग्छ मलाई पक्कै पनि। बहिनी मिहिनेत गर, भोइस अझै राम्रो छ, अझै सङ्गीत सिक होइन, राम्रो गर, शुभकामना छ। अनि ल एउटा फेरि गीत सुनाऊ।
सुन्दर सुदूर पश्चिमतिर परशुराम पर्छ, परार साल पहिरो गएको त्यहीँ हाम्रो घर छ। हिउँदमा त निकै छ, बर्खामा डर छ, मर्न्या बाँच्न्या जे गर्न्या छ यही भाग्यले गर्छ। बझाङ बाजु र बझाङ बाजु रानी भाइ जिन्दगानी यसै हजुर। बझाङ बाजु रानी भाइ जिन्दगानी यसै हजुर। वनका स्याउला काटी ल्याउला गाई भैँसालाई देउला, जरुवाको चिसो पानी करुवाले पिउला, कापी कलम किताब बोकी स्कुलतिर धाउला, स्कुलबाट आइकन घाँस काट्न जाउला। बझाङ बाजु र बझाङ बाजु रानी भाइ जिन्दगानी यसै हजुर।
तिम्रो साथीहरूले पनि उतादेखि हेरिरहेको छ स्कुलदेखि। अरू तिम्रो क्लासमा तिमी मात्र हो कि गीत गाउने अरू साथीहरू पनि छन्?
म मात्र।
तपाईँ मात्र हो? ए, अनि यो गीत गाउनुपर्छ, गीत गाउने यो हुन त सानै छ, कहिलेदेखि गाउनुभयो? कसैले गीत गाउनुपर्छ गाऊ भनेर गायो कि आफै त्यत्तिकै गुनगुनाइरहँदा गीत गाउन सुरु गर्नुभयो?
म आफै गुनगुनाउँदा गीत गाउन सुरु गरेँ।
हो? ए ल ठिक छ। अनि पढाइ कस्तो छ?
पढाइ ठिकै छ।
ठिकै छ। फर्स्ट सेकेन्ड थर्ड के हुनुहुन्छ?
म सेकेन्ड थर्ड हुन्छु।
ए पढाइ पनि राम्रै रहेछ बहिनीको। हो, पढाइ पनि राम्रो रहेछ, सङ्गीत क्षेत्रतिर पनि कला पनि एकदम राम्रो छ बहिनीको। शुभकामना छ, भविष्यमा राम्रो केही गर्नु होला भन्न चाहन्छु। बहिनीको प्रतिभालाई चाहिँ, बहिनीको कलालाई चाहिँ, बहिनीकोमा भएको क्षमता चाहिँ हजुरहरूले सुनिसक्नुभयो। कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला, बहिनीलाई हौसला दिनुहोला भन्न चाहन्छु। केही कमी कमजोरी भयो होलान् होइन, त्यसलाई सुधार्नमा सहयोग गरिदिनु होला भन्न चाहन्छु। मलाई त एकदम बहिनीको प्रतिभा, बहिनीले सिकेको पनि छैन कि यति मिठो झन् सिक्यो भने झन् कति मिठो होला भन्न, कति मिठो होला है। हुन्छ, बहिनीलाई धेरै धेरै धन्यवाद, हामीलाई यति समय दिनुभयो है, धन्यवाद।
धन्यवाद।
ल हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो यो जोगबुडा मिडियामा यस्तै खाले प्रतिभाहरू, लुकेका प्रतिभाहरू, आफ्नै गाउँठाउँमा लुकेका प्रतिभाहरूलाई चाहिँ हामीले प्रस्फुटन गर्नको लागि चाहिँ यो मिडिया खोलेका हौँ। यसलाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। समय अभावका कारणले हामी छुट्टिनु पर्ने हुन्छ। बहिनीलाई धेरै धेरै धन्यवाद छ है। अझै प्रगति गर्नुहोला है, सिक्नुहोला, पढाइ पनि कन्टिन्यू गर्नुहोला है, उमेर सानै छ। धन्यवाद छ है। ल
हुन्छ।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। यति भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद भन्दै म पनि मुस्कान खड्का पनि छुट्टिन चाहन्छु। हस्त।